सम्पूर्णमा जय गोर्खा। विशेष 10 र 11 डिसेम्बरको यो राष्ट्रव्यापी, भारत राष्ट्रव्यापी गोर्खाल्यान्ड विषयमा सेमिनार जुन सङ्गोष्ठी आयोजन गरेको थियो, यो कार्यक्रममा रिम्बिक लोधोमा समष्टिबाट हामी 11जनाको 10जनाको प्रतिनिधि टोली थियौँ, जसमा अहिले हामी यहाँ 4जना छौँ र हामीले अंश गरेको छौँ, ग्रहण गरेका छौँ र हामीले सफल भएको पायौँ। यहाँ आएर जुन अपेक्षा गरेका थियौँ हामीले राष्ट्रिय स्तरको तर्कहरू हुन्छ भनेर, त्यो हामीले साक्षात पायौँ। भारतको विभिन्न राज्यहरूबाट, विभिन्न स्टेट जग्गाहरूबाट गोर्खाल्यान्ड सरोकारवाला, गोर्खाल्यान्ड प्रेमीहरू आएर आफ्नो वक्तव्यहरू, आफ्नो विचार विमर्शहरू पोखेका छन्, जुन साँच्चै नै आगामी गोर्खाल्यान्ड निर्माणको निम्ति एउटा सुझावको रूपमा यस टोलीमा अथवा आगामी हुने कार्यक्रममा प्रस्तुत हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। र विभिन्न टिका टिप्पणीहरू, अडचनहरूको बिचबाट पनि यो सेमिनार सङ्गोष्ठी सफल भएको छ। आफ्नो आफ्नो टिका टिप्पणी प्रतिक्रिया हुन्छ, तरै पनि यो सेमिनार आफैमा एउटा महत्त्वपूर्ण भएको छ, किनभने यहाँनिर आज बौद्धिक आन्दोलन, भारतव्यापी गोर्खा जातिहरूको अस्मिता चिनारीको निम्ति सङ्घर्षको पाइला चालिएको महसुस भएको छ र चालिएको हो यो। हामी फेरि पनि आग्रह गर्छौँ, सम्पूर्ण भारतमा यदि गोर्खाले न्याय पाउनु हो भने, गोर्खा जातिको हक अधिकार सुनिश्चित हुनु भने सबैले यो सेमिनारको माध्यमबाट बनिएको छातामुनि बसेर दल, जात, गोष्ठी, राजनीतिक दलको स्वार्थलाई, आफ्नो स्वार्थलाई त्यागेर हामी एकबद्ध भएर देश, राज्य र देशको सामु हामीले बलियो रूपमा उभिएर उनीहरूलाई हाम्रो माग, हाम्रो अधिकारको सम्बोधन गराउन हामीले बाध्य गराउनु पर्ने स्थिति छ। र हामी यो सङ्गोष्ठी आयोजन गर्ने विचार जन्माउनु हुने अध्यक्ष विमल गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छौँ। यो टिमले गरेको कार्यक्रमलाई हामी हाम्रो समष्टिबाट पूर्ण रूपले सहयोग, सहभागी जहाँ कहीँ पनि होस्, देशको जुनै क्षेत्रमा होस्, जुनै भागमा होस्, त्यहाँ हामी सहभागी हुन्छौँ गोर्खाल्यान्डको निम्ति भन्दै प्रतिबद्धता जाहेर गर्छौँ र शुभकामना दिन्छौँ। र विशेष आयोजन दिल्ली शाखा अनि सम्पूर्ण यहाँनिर कार्य गरेर खटिरहनु हुने सम्पूर्णमा हामी धन्यवाद दिँदै हामी रिम्बिक लोधोमा समष्टिको जनतालाई के भन्न चाहन्छौँ भने हामीले हाम्रो आंशिक जोस हामीले हाम्रो यहाँनिर सहभागिता देखाएको छौँ र यो सहभागिता ऐतिहासिक भएको छ र इतिहासमा हाम्रो यो सहभागिताले एउटा रूप पाउनेछ भनेर आशा गर्दछौँ। जय गोर्खा, जय गोर्खा।